माननीय हुनुभएको छ। उहाँ पुगेर चाहिँ हामीले सुम्निमा पारुहाङ निर्माण गर्नको लागि पानी र माटो ढुङ्गा लिएर आएका थियौँ। उक्त ठाउँमै चाहिँ एकदमै विशाल ठुलो वाबु र सोलेवा निर्माण भइरहेको छ।
पहिलो चरणको हाम्रो काम हुँदाखेरि त्यतिखेर चाहिँ सिलिचो उसमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा छ, अनि तल साल्पामा चाहिँ उसको नक्चुङको। अनि यो अहिले अन्तिम चरणको संसारकै सबैभन्दा विशाल विशाल गेट है। म त 26 जस्तो लागेको थियो, तर 30 फुटसम्म हाम्रो यो चाहिँ एकदमै राम्रो पित्तलको ढलोटमा चाहिँ हामीले चाहिँ भोलि गएर यसलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ भने भोलि गएर चाहिँ हामीले एउटा गर्व गर्न लायकको हामी पनि बन्छौँ। हाम्रो आउने पुस्ताहरूले चाहिँ त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। 2000देखि हाम्रो चाहिँ स्मारिका बुकमा नाम आउँछ होइन, त्यहाँदेखि उताको पनि धेरै त्यहाँनिर शिलालेखमा नामहरू लेख्ने त्यो सिस्टमहरू छ है।
र यही पोखरी र चुचुरोको नामबाटै हामीले गाउँपालिकाको नामकरण पनि साल्पासिलिचो गाउँपालिका भनेर गरेका छौँ। र अबको निम्ति हामीले के भने अहिलेको पुस्ताले संरक्षण गर्ने कुरा मात्र महत्त्वपूर्ण कुरा भएन, विशेष महत्त्वपूर्ण कुरा के भने संरक्षण गरेर भावी पुस्तालाई हस्तान्तरण गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। यी साल्पासिलिछोको महत्त्वलाई प्रचार प्रसार संरक्षण गर्दै राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रियव्यापी रूपमा यसलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा पहिलो चाहिँ हामीले नीतिगत रूपमा यसका व्यवस्था किटान गऱ्यौँ।
अब यसलाई लाने, यहाँदेखि लाने काम पनि फेरि समितिकै हो। यो सामान लानेदेखि लिएर कलाकारहरूलाई त्यहाँ खुवाउने राख्नेदेखि लिएर सबै गर्दाखेरि 1 करोडभन्दा माथि नै खर्च पुगेको देखिन्छ जाने कुरा। त्यसले गर्दाखेरि पनि विशेष यहाँहरूलाई आह्वान गरेको। नमस्ते सम्पूर्ण उपस्थित मिडियाकर्मी, विशेष गरी मिडियाकर्मी साथीहरू, अनि साल्पासिलिचुङबाट आउनुहुने हाम्रो आजको अतिथि, साल्पासिलिचुङ गाउँपालिकाको अध्यक्ष दौलत, होइन? के भयो? दौलत सरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी यहाँ किन उभिरहेको छौँ एक्कासी भनेर पहिला नै म यहाँ जिज्ञासा र यहाँलाई म अलिकति जानकारी गराइहालेँ। साल्पासिलिचुङ भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ हो कि जो हाम्रो मेयर साहब, सरी, अहिले पहिला हाम्रो मेयर साहब हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङ राईज्यू, अहिले सांसद माननीय भन्छ, सरी, माननीय हुनुभएको छ। उहाँ पुगेर चाहिँ हामीले सुम्निमा पारुहाङ निर्माण गर्नको लागि पानी र माटो ढुङ्गा लिएर आएका थियौँ। उक्त ठाउँमै चाहिँ एकदमै विशाल ठुलो वाबु र सोलेवा निर्माण भइरहेको छ। सबैभन्दा महँगो र लामो समय 5000 टिक्ने। उक्त क्षेत्रमा धेरै कामहरू भइरहेको छ योभन्दा अगाडि पनि। जुन कार्यक्रम त्यस्तो विकट ठाउँमा अन्तर्राष्ट्रिय मञ्च, एउटा विदेशमा रहेर नेपाली दाजुभाइहरू विदेश, धेरै देशमा पुगेर चाहिँ उहाँहरूले दुःख गरेर एउटा समिति बनाएर उक्त ठाउँको चाहिँ विकासको लागि काम गरिरहनु भएको छ। र म उहाँहरूलाई सम्झिँदै यहाँ अहिले समितिको हुनुहुन्छ हाम्रो सेन्याङजी, यही साइडबाट लिन्छु, सेन्याङजी हुनुहुन्छ सदस्य, साल्पासिलिचुङ निर्माण सरोकार संरक्षण समितिको आर्थिक सदस्य। त्यसै गरी मै परिचय लाइनै लिन्छु। अमृता राई हुनुहुन्छ, लिम्बू, अमृता लिम्बू, रोजना आर्ट स्टुडियोको प्रबन्धक निर्देशक, डाइरेक्टर। त्यसै गरी उहाँ हुनुहुन्छ विदेशबाटै भर्खरै आउनुभएको, उहाँको परिचय तपाईँबाटै लिइदिनु पर्यो। कहाँ हुनुहुन्छ है?
म चाहिँ माया चामलिङ राई। सेवा सेमुना, नमस्कार। म चाहिँ माया चामलिङ राई, साल्पासिलिचुङ अन्तर्राष्ट्रिय समिति आर्थिक संयोजक कुवेतको। धन्यवाद।
त्यसै गरी साल्पासिलिचुङ सरोकार संरक्षण प्रवर्धन समितिको कोषाध्यक्ष है, सङ्गीताजी हुनुहुन्छ। उहाँ तपाईँको परिचय आफै राखिदिनु, मजा हुन्छ।
हजुर, सम्पूर्णमा सेवा, म चाहिँ सङ्गीता नाछिङ राई, साल्पासिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको चाहिँ आर्थिक कोषाध्यक्ष। हस्, सेवा।
यसै गरी है मैले आजको अतिथि हुनुहुन्छ, दौलत राईजी हुनुहुन्छ, साल्पासिलिचुङ संरक्षण समितिको अध्यक्ष। तपाईँको नाम त करेक्ट भने नि?
म दौलत कुलुङ, हजुर।
हजुर, ठिक छ।
साल्पासिलिचुङ गाउँपालिका, हजुर।
हस्, अहिले कुरा राख्नेछु। त्यसै गरी हाम्रो ध्रुव राईजी हुनुहुन्छ, ट्याम्के शिलालेख को चाहिँ प्रोप्राइटर आर्टिस्ट हुनुहुन्छ, यहीँ बर्गाछीमा छ। विशेष गरी जुन साल्पासिलिचुङको यो प्रोजेक्टहरू जति पनि गरिरहनु भएको छ, उहाँ राजेन राई हुनुहुन्छ युकेमा अहिले अध्यक्ष, मूलघरे कान्छा, विशेष गरी उहाँलाई सम्झेँ मैले। आजको कार्यक्रमको प्रमुख उहाँ हुनुहुन्छ, उता हुनुहुन्छ है। अरू सबैजनाको चाहिँ नाम यहाँ वाचन गरिदिनु हुन र काम के के हुँदैछ भन्ने कुरा पालै पालो तपाईँहरूले गरिदिनुहोस् न है। त्यसो गरौँ होला। बहिनीले गरिदिनुहोस् न, को को हुनुहुन्छ यो समितिमा, पहिला कुरा लिनुहोस्, यो पनि बोल्दा है त।
कामको बारेमा भन्नु पर्यो।
समाइदिनु, समाइदिनु।
हाम्रो जुन साल्पासिलिचुङ, हाम्रो साल्पासिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिमा चाहिँ अब यहाँ चाहिँ हामीले विभिन्न देश विदेशमा छरेर रहनुभएको किराँतीहरूले चाहिँ अब एउटा समिति बनाएर चाहिँ हामीले जुन हाम्रो किराँतीहरूको पवित्र मुन्धुमी स्थल साल्पासिलिचुङमा चाहिँ हामीले किराँतीहरूको सांस्कृतिक संरचनाहरू चाहिँ स्थापना गर्दै आइरहेको छौँ। र जुन हाम्रो समितिमा, यो साल्पासिलिचुङ अन्तर्राष्ट्रिय समितिमा चाहिँ विभिन्न देशमा रहनुभएको पदाधिकारीज्यूहरूको चाहिँ नाम र उहाँहरूको सम्पर्क नम्बर या वाट्सएप नम्बरहरू चाहिँ मैले भन्न गइरहेको छु। र अध्यक्ष हुनुहुन्छ राजेन खिम्बुले मूलघरे कान्छा, हाल अहिले उहाँ युके हुनुहुन्छ र उहाँको सम्पर्क नम्बर रहेको छ 447988075816 रहेको छ उहाँको सम्पर्क नम्बर। र आर्थिक संयोजक भोगेन्द्र चामलिङ हुनुहुन्छ, उहाँ हाल साउदीदेखि हुनुहुन्छ र उहाँको सम्पर्क नम्बर रहेको छ, उहाँको सम्पर्क नम्बर या उहाँको वाट्सएप नम्बर रहेको छ 966551986543 र उहाँको वाट्सएप नम्बर रहेको छ 9767223156 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक प्रकाश बान्तावा राई हुनुहुन्छ, उहाँ माल्टादेखि हुनुहुन्छ र उहाँको सम्पर्क नम्बर रहेको छ 35699786623 रहेको छ। र त्यसै गरी सचिव हुनुहुन्छ बालचन्द्र एवाई राई, हाल चाहिँ उहाँ मलेसियादेखि हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 60111616527 404 रहेको छ। र आर्थिक संयोजक हिराधन चामलिङ, उहाँ हाल दुबईदेखि हुनुहुन्छ, दुबईको आर्थिक संयोजक हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 971553241984 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक कतारदेखि हुनुहुन्छ गजेन्द्र खालिङ राईज्यू हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 97466124104 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक क्यानाडादेखि हुनुहुन्छ रबिन साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 18249758642 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक हुनुहुन्छ साइप्रसदेखि शशि थुलुङ राई हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 35799924 863 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक स्पेनदेखि हुनुहुन्छ युवराज चामलिङ राई, उहाँको सम्पर्क नम्बर रहेको छ 3461244515 3 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक इजरायलदेखि हुनुहुन्छ शैलेन्द्र याम्फुज्यू हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 00972586412745 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक टर्कीदेखि हुनुहुन्छ अनिता राईज्यू हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 905343648823 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक जापानदेखि हुनुहुन्छ विमला चामलिङ राईज्यू हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 08090732 661 रहेको छ। र त्यसै गरी आर्थिक संयोजक हुनुहुन्छ स्थानीय भोजपुरदेखि हुनुहुन्छ जलवती सोप्ताङज्यू, उहाँको सम्पर्क नम्बर रहेको छ 98520527 8 रहेको छ। र त्यसै गरी आर्थिक सदस्य माल्टादेखि हुनुहुन्छ उषा राईज्यू, उहाँको सम्पर्क नम्बर रहेको छ 35677740695 रहेको छ। त्यसै गरी महासचिव विष्णु राई अमेरिकादेखि हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 11676928822 7 रहेको छ। र त्यसै गरी आर्थिक सदस्य करिश्मा राई हुनुहुन्छ, उहाँ चाहिँ इन्डिया सिक्किमदेखि हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 91919008837400084 रहेको छ। र आर्थिक सदस्य सेमनिहाङ राई, उहाँ नेपाल धरानदेखि हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर रहेको छ 00989410 रहेको छ। र म चाहिँ आर्थिक कोषाध्यक्ष र मेरो चाहिँ सम्पर्क नम्बर रहेको छ 9844147210 रहेको छ। र हजुरहरू जतिजनाले पनि हेर्दै हुनुहुन्छ, हजुरहरूले चाहेको अब यदि साल्पा जुन हाम्रो यस ऐतिहासिक अभियान चलिरहेको छ र जतिजनाले हेर्दै हुनुहुन्छ, हजुरहरूले यदि आफूले इच्छा अनुसार, आफूले चाहे अनुसार चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने यस मैले भनेको नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। सेवा।
विशेष गरी उहाँले यो प्रोजेक्टमा जुन यो ऐतिहासिक काम गर्नको लागि को को कहाँ खटेर काम गर्नु भएको रहेछ भनेर उहाँले नाम उहाँहरूलाई हामीले सम्झ्यौँ, किनकि उहाँहरू चाहिँ आफ्नो देशको परिस्थिति सहज नभएर यहाँ चाहिँ गरिखाने ठाउँ नभएर रोजगारी नभएर उहाँ विदेशमा हुनुहुन्छ सबैजना। सम्झिहाल्नुभयो उहाँले आफ्नो छाक काटेर आफ्नो समयको इच्छा घुम्ने समयलाई चाहिँ छुट्याएर जुन यत्रो काम गरिरहनु भएको छ, योभन्दा अगाडि धेरै काम गरिसक्नु भएको छ। त्यहाँनिर सुनिया पारङको प्रतिमादेखि लिएर नसुङको प्रतिमादेखि लिएर धेरै काम गरिसक्नु भएको छ। उहाँलाई उच्च सम्मान गर्न चाहन्छौँ। यो नम्बर सहित उहाँहरूले अहिले भनिहाल्नुभयो, पक्कै पनि कोही पनि नछोडिदिनु होला। अहिले निकै आर्थिकको सङ्कट भइरहेको उहाँहरूले जानकारी गराउनु भयो। त्यो जुन अहिले पछिल्लो समय वाबु सोल्या बनाउँदैछौँ, त्यसको लागि सबैजना नछुटुन्, सबैजनाकोमा यो कुरा पुगुन्। एउटा धार्मिक स्थलमा यो चाहिँ पूर्वाञ्चलकै सबैभन्दा उत्कृष्ट ठाउँ बन्दैछ, त्यसले गर्दा सबैजना जोड्यौँ भनेर उहाँहरूले चाहिँ उहाँहरूको नम्बर दिनुभएको छ। पक्कै पनि यहाँले क्लिक गर्नुहोला। र म छोटो छोटै गर्दै हजुरले त्यहाँको बारेमा चाहिँ केही गरिदिनुहोस् न, होइन त? अब कसरी काम के के भइरहेको छ समितिको तर्फबाट?
है। फेरि पनि सेवा सम्पूर्णलाई। अनि यो साल्पा सिलिचुङ सरोकार संरक्षण प्रबन्धन तथा अन्तर्राष्ट्रिय समितिको ऊबाट चाहिँ म कुवेतबाट हो है। अघि त्यहाँनिर छुटेको छ। कुवेतबाट म चाहिँ फिनिस आइसकेको भएको कारणले गर्दाखेरि मेरो पुरानै अब वाट्सएप नम्बर चाहिँ 55381770 हो कुवेतको। अनि अब लगभग कुवेतबाट चाहिँ मलाई लाग्छ अब सहयोग चाहिँ उठिसकेको छ। त्यही पनि अब धेरैजनाले मलाई प्रतिबद्धता गर्नुभएको छ, उहाँहरूको चाहिँ म कन्टिन्यू उठाउनेछु र नेपालै बसेर पनि यसलाई म यो हाम्रो सम्पन्न होइन्जेलसम्म चाहिँ मेरो तर्फबाट म सहयोग गर्नेछु। र हाम्रो चाहिँ पहिलो चरणमा चाहिँ 2081 साल वैशाखमा 13.5 लाख लागत लागेको थियो पहिलो चरणको हाम्रो काम हुँदाखेरि। त्यतिखेर चाहिँ सिलिचो उसमा चाहिँ सुम्निया पारुहाङको प्रतिमा छ, अनि तल साल्पामा चाहिँ उसको नक्चुङको हामीले प्रतिमा उयो गरिसकेका छौँ पहिलो चरण। दोस्रो चरणमा चाहिँ 2082 साल वैशाखमा 3 चुला सहितको, सरी यो चाहिँ नाक्छुङको प्रतिमा त्यतिखेर चाहिँ 16 लाख लागेको थियो है। अनि तेस्रो चरणमा चाहिँ तेस्रो चरणमा होइन, यो चाहिँ हामीले बिचमा फेरि साल्पा सिलिचुङ मिथक पुस्तक छाप्दा 26वटा भाषिक राईहरूबाट 50,000को दरले चाहिँ हामीले रिसर्चरहरू पठाएर पुस्तक निकाल्दा 19 लाख लागेको थियो होइन। त्यो पुस्तकहरू पनि हामीले लगभग बेचिसक्यौँ है। अब यहाँ बहिनी नेपालमै हुनुहुन्छ, उहाँलाई थाहा पनि छ है। हाम्रो सकेसम्म चाहिँ किताब चाहिँ अलिकति थोरै मात्रै होला, अनि फेरि हामी दोस्रो चरणको छाप्ने उसमा पनि छौँ। त्यतिखेर चाहिँ महँगो भयो भनेर एउटा हामीलाई ठुलो यो कम्प्लेन पनि आइरहेको थियो। तर त्यो बेला चाहिँ अलिकति धेरै नै अब हजुरलाई थाहा छ होइन, गाउँ त्यस्तो विकट ठाउँ ठाउँमा गएर बुढापाकाहरूसँग, हाम्रो किराँतीहरूको बुढापाकाहरूसँग गएर रिसर्च गरेर उ गर्नको लागि अलिकति महँगो नै पर्दो रहेछ। अनि पुस्तक छाप्दाखेरि त्यतिखेर चाहिँ त्यसरी महँगो परेको थियो। अब चाहिँ हामीले दोस्रो चरणको बुक चाहिँ अलिकति कम उसमा चाहिँ हामीले निकाल्न सक्छौँ भनेर अब आएको छ समितिबाट कुरा है। अनि यो अहिले अन्तिम चरणको संसारकै सबैभन्दा विशाल विशाल गेट है, म त 26 जस्तो लागेको थियो, तर 30 फुटसम्म हाम्रो यो चाहिँ एकदमै राम्रो पित्तलको ढलोटमा चाहिँ वाबु र सोलेनवाको चिन्डो करिब यो 46-50 लाख लाग्ने चाहिँ हाम्रो अनुमानित
30 फुट हुन्छ, गेट छ। अनि कति भयो सर? कति
46देखि 50 लाखसम्म चाहिँ
होइन, बढेर त्यसको ऊ आएको छ कि अहिले पछिल्लो समय चाहिँ सबै कुरा बढेर गएर लगभग 60को एरिया होला।
बढेर। अन्त माफी चाहन्छु त्यसको लागि। अब हाम्रो मूर्तिकारज्यूले पनि उयो गर्नुहुन्छ, किनभने बिचमा हाम्रो सामानहरू त्यसको बारेमा चाहिँ उहाँले भन्नुहुन्छ। ल मैले यसको चाहिँ स्किप गरेँ है। अनि अब अन्तिम चरणमा छौँ हामी, सकेसम्म यो चैतदेखि वैशाखसम्म चाहिँ सकाउने हाम्रो योजना छ।
कति 30-40 लाख आर्थिक बजेट चाहिँ अझै पनि हामीलाई चाहिँ कमी देखेको कारणले गर्दा मैले पनि कुवेतबाट एराउन्ड 4 लाख चाहिँ मैले पनि आर्थिक सहयोग उठाइसकेको छु होइन। अनि फेरि पनि सम्पूर्ण किराँती गैर किराँती नेपालीहरूमा चाहिँ एकदमै आह्वान गर्दछौँ कि यो भनेको किराँतीहरूको मुन्दुमी होइन, सृष्टि, एउटा सृष्टिको उद्गम थलो। साथै हामीले चाहिँ भोलि गएर यसलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ भने भोलि गएर चाहिँ हामीले एउटा गर्व गर्न लायकको हामी पनि बन्छौँ। हाम्रो आउने पुस्ताहरूले चाहिँ त्यसको बारेमा बुझ्न सक्नुहुन्छ, त्यसलाई कन्टिन्यू संरक्षण गर्दै जानुहुन्छ। त्यही भएर देश विदेशमा छरिरहनुको सम्पूर्णलाई आर्थिक सहयोगको लागि एकदमै अपिल गर्दछौँ। तपाईँहरू कोही छुट्नु भएको भएमा अनि बहिनीले अघि जानकारी गराइसक्नु भयो कन्ट्याक्ट नम्बरहरू होइन, त्यहाँनिर कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ के के छ सहयोग गर्नेहरूको लागि भनेर। 2000देखि हाम्रो चाहिँ स्मारिका बुकमा नाम आउँछ होइन, त्यहाँदेखि उताको पनि धेरै त्यहाँनिर शिलालेखमा नामहरू लेख्ने त्यो सिस्टमहरू छ है। तपाईँहरूले लाखौँ पनि गर्न सक्नुहुन्छ, लाखौँ हामी किराँतीहरूको लागि केही होइन होला होइन, अलिक खर्च गरेर पनि जान्छ। त्यही भएर सबैमा एकदमै आह्वान गर्दछु है। धन्यवाद।
म हाम्रो गाउँपालिका अध्यक्षले नै त्यहाँको विकासको बारेमा, भोजपुरको जुन अहिले बनिरहेको ठाउँको बारेमा केही कुरा राखिदिनुहोस् है।
धन्यवाद। सेवा नमस्कार। म दौलत कुलुङ, साल्पासिलिछो गाउँपालिका वार्ड नम्बर 5 मेरो घर, र म त्यो गाउँपालिकाको अध्यक्ष पनि। र यहाँहरूको उपस्थितिको निम्ति म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साल्पासिलिछो यो एउटा पोखरी र एउटा सिलिछो भन्ने चुचुरो छ र यही पोखरी र चुचुरोको नामबाटै हामीले गाउँपालिकाको नामकरण पनि साल्पासिलिछो गाउँपालिका भनेर गरेका छौँ। र साल्पा सिलिछोलाई हामीले विशेषतः तीनवटा आयामबाट हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त यसलाई सांस्कृतिक आयामको रूपबाट र दोस्रो पर्यटनको र पर्यटकीय आयामको हिसाबबाट र तेस्रो जैविक विविधताको कोणबाट हामीले तीनवटा आयामबाट हामी साल्पा सिलिछोको महत्त्वलाई प्रश्न पार्न सक्छौँ। यति तीनवटा आयामबाट हामीले विशेषतः अन्तर्क्रिया छलफल गर्ने सन्दर्भमा हामी कहीँ यी सबै यी तिनैवटा आयामका महत्त्वहरूको विषयमा सबैलाई प्रश्न पार्न नसकेको अवस्था थियो होला। त्यसैले पहिलो कुरा त यी तीनवटा आयामहरूको महत्त्व के हो भन्ने सन्दर्भ महत्त्वपूर्ण हुन्छ। र दोस्रो कुरा के हो भने हाम्रा नेपाली संस्कार संस्कृति जो हामी मौलिक संस्कार र संस्कृति भन्दछौँ त्यो चाहिँ के भन्छ, लिखित पनि छ, अलिखित पनि छ, तपाईँको भौतिक र अभौतिक दुईटा चिज छ। त्यसैले अहिलेसम्म साल्पाको सन्दर्भमा, सिलिछोको सन्दर्भमा धेरै चिजहरू हामीसँग त्यो ऐतिहासिक र सांस्कृतिक सम्पदालाई हामीले भौतिक रूपमा अभौतिक रूपमा अहिलेसम्म धेरै भौतिकरण गर्न नसकेको र अभौतिक रूपमा नै हामीले त्यसलाई मौलिकता भनेर त्यसलाई जगेर्ना गरेर राखेका थियौँ। त्यसैले के भने त्यस्तो हाम्रो ऐतिहासिक थलोलाई विशेषतः हाम्रो प्रमुख दायित्व संरक्षणको दायित्व रहन्छ। तर संरक्षण गरिराख्दाखेरि के को निम्ति संरक्षण गर्ने, ती सम्पदाहरूको संरक्षण गर्दा ती आसपासका जनताको जीवन र जीविकासँग कसरी जोड्न सकिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामीले त्यसलाई पर्यटकीय दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, तपाईँको जैविक विविधताको हिसाबले मात्रै राख्ने, तर आसपासका मानिसहरूसँग हामीले आसपासका मानिसहरूको जीवनसँग र जीविकासँग जोड्न सकिएन भने त्यसको महत्त्वको चाहिँ त्यति धेरै महत्त्व रहन सक्दैन रहेछ। त्यसैले गाउँपालिकाले हामीले के हो त भन्दा यी साल्पा सिलिछोको महत्त्वलाई प्रचार प्रसार संरक्षण गर्दै राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रियव्यापी रूपमा यसलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा पहिलो चाहिँ हामीले नीतिगत रूपमा यसका व्यवस्था किटान गऱ्यौँ। त्यसपछि के हो त भन्दा अब संरक्षणले मात्रै पनि सदा सदा यी अभौतिक चिजहरूलाई, सम्पदालाई जोगाएर राख्न सकिँदैन, त्यो संरक्षणमा ठुलो चुनौती आउन सक्छ। त्यो कारणले हामीले के हो भने अब योजनाबद्ध ढङ्गबाट हाम्रा सबै विकासका कार्यक्रमहरूलाई अब योजनाबद्ध ढङ्गबाट अगाडि बढाउनुपर्छ, यो मौसमी हिसाबले होइन। र अर्को कुरा योजनाबद्ध ढङ्गबाट हामीले विकासको योजना, विकास योजनाहरू निर्माणको कामलाई अगाडि बढाइराख्दा साल्पा सिलिछोमा पनि हामीले चाहिँ योजनाबद्ध ढङ्गबाट हामीले चाहिँ हाम्रा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा गाउँपालिकाले सोच्यो, बुझेर हामीले एउटा डिपिआर चाहिँ तयार गऱ्यौँ। तर हामीले डिपिआर मात्र तयार गरिराख्दा हाम्रो एउटा प्लानिङको सामान्य पहिलो स्टेजको काम हामीले पहिलो चरणको काम सम्पन्न गऱ्यौँ। तर त्यसका निम्ति हामीले हाम्रा ती प्लानिङहरूमा ती सपनाहरूलाई मूर्त रूप दिनको निम्ति हामीलाई काहीँ न काहीँ मानवीय स्रोत र शक्तिहरूको आवश्यकता पर्छ। मानवीय शक्ति र स्रोतको मात्र आवश्यकता पर्दैन, हामीलाई चाहिँ पुँजीको पनि, आर्थिक सहायताको पनि आवश्यकता पर्छ। त्यो आर्थिक सहायताको हिसाबले एउटा सानो गाउँपालिका, दुर्गम क्षेत्रको गाउँपालिकाले मात्रै जे प्राप्त गरेका छ बजेटहरू त्यति मात्र प्राप्त हुँदैन भन्ने हाम्रो निष्कर्ष। त्यसैले हामीले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग र सरकारहरूको बिचमा समन्वय गरेर अगाडि बढ्ने कुरा त छँदैछ, तर त्यतिले मात्र पनि सम्भव हुँदैन भनेर हामीले निजी रूपमा पनि निजी सङ्घ संस्थाहरूलाई पनि हामीले समावेश गरेर अगाडि जानुपर्छ। त्यसो हुँदा हामीभन्दा माथिल्लो प्रदेश सरकार र सङ्घीय सरकार, निजी क्षेत्र र हामी स्थानीय सरकारको बिचमा समन्वय गरेर हामीले चाहिँ सबैको पहलबाट, सबैको समन्वयबाट अगाडि बढ्न सक्यो भने मात्र हाम्रो यी योजनाहरू जे परिकल्पना गरेको छ त्यो पुरा हुन सक्छ भन्ने ढङ्गबाट हामीले के हो भन्दा निजी क्षेत्रको तर्फबाट साल्पासिलिछो गाउँपालिकाको समन्वयमा एउटा अन्तर्राष्ट्रिय समिति हामीले निर्माण गऱ्यौँ र अन्तर्राष्ट्रिय समितिले देशव्यापी र अन्तर्राष्ट्रिय व्यापी रूपमा जहाँ जहाँ हाम्रा समितिका सदस्यहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, त्यहाँ त्यहाँ चाहिँ यी कार्यक्रमहरू हामीले चाहिँ उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ र केही चरणहरू काम पनि सम्पन्न भइसकेको छ। त्यसैले हामी अब यो प्रोजेक्टको, पहिलो प्रोजेक्टको अन्तिम चरणमा पुगिरहेको सन्दर्भमा हामीले म यहाँहरूसँग जे जति यो अन्तर्राष्ट्रिय समितिको पदाधिकारीहरू जे जति हिसाबले जुन जुन देशमा, यो देशमा र अन्तर्राष्ट्रिय स्तरमा खटिराख्नु भएको छ, म यहाँहरूप्रति यो यहाँहरूको कार्यक्रम र यो आजको उपस्थितिबाट म सम्पूर्ण चाहिँ अन्तर्राष्ट्रिय समितिका पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र जसले यो समितिलाई सहयोग गरिराख्नु भएको छ, समन्वय गरिराख्नु भएको छ, यसका निम्ति म सबै सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु र फेरि पुनः आग्रह पनि गर्न चाहन्छु, अझै चाहिँ हाम्रो कार्यक्रमहरू, योजनाबद्ध कार्यक्रमहरू सम्पन्न नभइसकेको हुँदा अझै पनि हामीलाई थप आर्थिक चाहिँ स्रोतहरू जुटाउनु पर्ने भएको कारण म सबै दाताहरूलाई फेरि पनि पुनः सहयोगको निम्ति जो जो छुट्नु भएको छ सबैसँग म हार्दिक आग्रह पनि गर्न चाहन्छु गाउँपालिकाको अध्यक्षको हैसियतले। र यदि हामीले यो प्लानिङ गरेर कामहरू अगाडि बढाइराख्दाखेरि हामीसँग केही प्रश्नहरू पनि नउठेको होइन, केही प्रश्नहरू छ, केही सवालहरू छ, केही जिज्ञासाहरू छ, केही कमेन्टहरू छ। यो के हुँदो रहेछ, हाम्रो संस्कृतिको अभौतिक संस्कृति र सम्पदाको संरक्षण गर्ने सम्बन्धमा केही दृष्टिकोणहरू फरक पर्न जान्छ। अहिलेसम्म हामी किराँतीहरू विशेष गरी यो किराँत कल्चरसँग, किराँत संस्कृतिसँग, किराँत मुन्धुमसँग जोडिने भएको कारणले पनि केही यो किराँतीहरूको मात्र हो त भन्ने प्रश्न, साल्पा र सिलिछो किराँतीहरू मात्र हो भन्ने प्रश्नहरू पनि उठ्न सक्छ। म भन्न चाहन्छु, हामीले यो साल्पा र सिलिछोलाई सबैको हामीले बनाउन चाहेका हौँ, तर विशेष गरी के हो भने यो भएको सम्पदाहरूको संरक्षण गर्ने सन्दर्भमा र अब यसलाई प्रवर्धन गर्ने सन्दर्भमा, यसको विकास गर्ने सन्दर्भमा हामीले हाम्रा विगतको मिथक र इतिहासलाई टेकेर, हाम्रो जगलाई टेकेर, ऐतिहासिकतामा टेकेर हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। त्यसैले हामीले मिथक खोज्दै जाँदा, हाम्रो इतिहास खोज्दै जाँदा, हेर्दै जाँदा अलिकति मुन्धुमसँग जोडिएको हुनाले हाम्रो इतिहास, ऐतिहासिकता र मौलिकताको पनि अन्त्य हुनु हुँदैन, यसलाई पनि बचाएर लानुपर्छ। र त्यो बचाउनको निम्ति हामीले एउटा कोणबाट मात्रै हेऱ्यौँ भने, हामीले प्राकृतिकको कोणबाट मात्रै हेर्ने हो भने हामीले त्यहाँ भएका केही संरचनाहरू, एउटा ढुङ्गा, माटो, त्यहाँको चाहिँ वनस्पतिलाई तलमाथि नगरी जानुपर्छ भन्ने एउटा कोण छ। तर अबको युगमा यो चाहिँ के हो भने परिवर्तनशील युगमा यो विश्वव्यापीकरणको सन्दर्भमा हामीले हाम्रा संस्कार र संस्कृतिहरूलाई, मौलिक सम्पदाहरूलाई संरक्षण गर्न हामी मात्रै ठुलो प्रश्न र चुनौती छ। र अबको निम्ति हामीले के भने अहिलेको पुस्ताले संरक्षण गर्ने कुरा मात्र महत्त्वपूर्ण कुरा भएन, विशेष महत्त्वपूर्ण कुरा के हो, संरक्षण गरेर भावी पुस्तालाई हस्तान्तरण गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो भावी पुस्तालाई हस्तान्तरण गर्न सक्यौँ भने यो पुस्ताले यति जबरजस्त ढङ्गबाट यति योगदान गरेको कुनै अर्थ रहँदैन। त्यसैले के भने भावी पुस्तालाई हस्तान्तरण गर्नको निम्ति हाम्रो अलिखित संरचनाहरू, अलिखित सम्पदाहरू, हाम्रो अलिखित संस्कृतिहरू र अमूर्त संस्कृतिहरूलाई हामीले मूर्त रूपमा दिन सक्यौँ भने मात्र हामीले चाहिँ ग्लोबल्ली रूपमा पनि त्यसलाई एक्सेप्ट गर्न सक्छ भोलिको पुस्ताले। त्यसैले के हो भने हाम्रो मौलिकतालाई, हाम्रो पहिचानलाई नामेट नहुने गरी भौतिकीकरणको पनि आवश्यकता छ। त्यसो हुँदा मात्र के हो भने हामीले भोलिको युगसँग पनि चाहिँ समन्वय र सामञ्जस्यता प्राप्त गर्न सक्छौँ भन्ने हैसियतबाट हामीले कामहरू गरिराख्दा कति प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूको सन्दर्भमा हामीले फेरि यही कार्यक्रमबाट त सम्भव नहोला, फेरि पनि कुनै हामी अन्तर्क्रिया गरौँला, गोष्ठी गरौँला, छलफल गरौँला, विचारको मन्थन गरौँला। तर पनि के हो भने आजको आवश्यकता संरक्षणको आवश्यकता, संरक्षण मात्र होइन, भावी पुस्तालाई हस्तान्तरण गर्न पर्ने महत्त्वपूर्ण चाहिँ यो अहिलेको जिम्मेवारी र कार्यभार भएको कारणले पनि हामीले के हो भने अबको हाम्रो अमूर्त चिजहरूलाई मूर्त बनाउनुपर्छ। त्यो सङ्गीतको माध्यमबाट, त्यो साहित्यको माध्यमबाट, त्यो चाहिँ शिक्षाको माध्यमबाट, पाठ्यक्रमको माध्यमबाट र भौतिकीकरणको माध्यमबाट मात्रै हामी यसको संरक्षण गर्न सक्छौँ र आगामी पुस्तालाई, छोरा पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ भन्ने यो गाउँपालिकाको चाहिँ योजना हो, यो दृष्टिकोण हो। के भने त्यो क्षेत्रको चाहिँ त्यहाँ भएका अहिलेका सम्पदाहरूको, त्यहाँको जैविक विविधताको नष्ट र नाश गर्न, विनाश गर्नको निम्ति मात्र होइन, यो प्रति गाउँपालिका सचेत छ। र अर्को कुरा के हो भने हाम्रो समाज बहुलवादी समाज हो। बहुलताको आधारबाट अहिलेसम्मको हाम्रो सामाजिक एकतालाई, जे सहिष्णुतालाई कायम गरेर अगाडि बढेका छौँ, यो प्रति अहिले पनि हाम्रा सामाजिक एकता, धार्मिक सहिष्णुता, सांस्कृतिक सहिष्णुताप्रति गाउँपालिका सचेत रहेको कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउँदछु। धन्यवाद।
अब हामी जानेछौँ त्यहाँको काम कति भयो होइन, रोजन आर्ट स्टुडियोले जिम्मा लिएको कामहरू कहाँसम्म भयो त्यो कामहरू म यहाँहरूलाई देखाउने छु। अनि अघि अलिकति खर्चको कुरा पनि जस्तो उहाँले गर्नुभएको थियो, त्यहाँ धेरै खर्च हुँदो रहेछ। त्यहाँ उकाली ओह्राली चढ्न भनौँ न, त्यो जुन गाडी गएकोदेखि माथि एक बोरा सिमेन्ट लानलाई दिनभरि नै लाग्दो रहेछ एकजनाले, हेर्नुहोस् है। त्यस्तो ठाउँमा चाहिँ दुःख गरेर निर्माण भइरहेको छ। जुन अघि उहाँ बहिनीले कुरा गर्नुभयो, जुन यो वाबु सोल्याको यो निर्माण यहाँ स्टुडियोमा गर्ने मात्रै उहाँले त्यो खर्च जुन 50-65 लाखको आएको छ। अब त्यहाँनिरको जुन बेसको छुट्टै खर्च आएको छ। अनि अब यसलाई लाने, यहाँदेखि लाने काम पनि फेरि समितिकै हो। यो सामान लानेदेखि लिएर कलाकारहरूलाई त्यहाँ खुवाउने राख्नेदेखि लिएर सबै गर्दाखेरि 1 करोडभन्दा माथि नै खर्च पुगेको देखिन्छ जाने कुरा। त्यसले गर्दाखेरि पनि विशेष यहाँहरूलाई आह्वान गर्दै हुनुहुन्छ समितिले। म सबै देशमा रहेर दुःख गरिरहनु भएको सम्पूर्ण समितिको पदाधिकारी, सदस्य, अध्यक्षज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब म थोरै कामको बारेमा देखाउँ है, अब धेरै लामो हुन्छ बोल्दा बोल्दा गर्ने। अमृता यता आउनु न, यो अलिकति गर्नु त, यो मलाई माइक गरिदिनु त। यो चाहिँ हाम्रो मेटेरियल है, यो चाहिँ प्योर ब्रोन्ज पित्तल पाता। हामीले यो चाहिँ 10 केजीको छ, एमएममा चाहिँ 3 mm भन्छ, 3 mm को। यसलाई चाहिँ अब हामी अझै सानो पिस हुनसक्छ कुनै ठाउँमा, अझै ठुलो पिस गरेर हामी यसलाई कटिङ गर्दै यसमा राख्ने हुन्छ। यो चाहिँ वाबु है, सोलेवा बनिसकेको मोडल चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। माटो क्ले मोडल गरेर साँचो निकालिसकेको छौँ। यो चाहिँ चौडाइ यसको 8 फुट छ भनेदेखि यसको हाइट चाहिँ 25देखि 26 फुटको आउँछ। बेस चाहिँ 30 फिटको हुनेछ। स्ट्याचु बन्दैछ। अनि यो चाहिँ वाबु भनेको चाहिँ यो है, फेरि कतिजनाले राईहरूले मात्रै चिन्छ नि, अलिकति छोडिनु त, वाबु हो यो। सोलेवा चाहिँ यो माथिको सेपमा चाहिँ गोलो हुँदैन, माथि चाहिँ सुलित्तै गएको हुन्छ। तर अहिले हामीले बनाउने चाहिँ यो साइजमा यो अलिक माथि जान्छ अनि यो पनि अलिक माथि जान्छ, किनकि दुईटा यो गेटमा राख्ने हुँदाखेरि एउटै लेभलमा हुनुपर्ने छ, होचो र अग्लो हुनु हुँदैन। त्यसले गर्दा यसको साइजहरू चाहिँ एउटै आउँछ गोलाइको, अनि हाइटको पनि दुईटा वाबु र सोलेवाको एउटै बनाउँछौँ। हजुर सुरिलो हो, सोलेवा चाहिँ सुरिलो भएको हुन्छ। हजुर हजुर, बिचमा यो हुँदैन, त्यस्तो छ। अन्य जाति वर्ग समुदाय सबैले यो ठाउँमा सहयोग गर्नु सक्नुहुन्छ। त्यस कारणले गर्दा यो के हो भन्ने कुरा हुँदा चाहिँ यो हो। यो वाबु चाहिँ विशेष गरी अब शुभ कार्यहरूमा प्रयोग हुने हुन्छ। र यसबाट हामी निर्माण गर्दैछौँ। हामी चाहिँ यसलाई वेल्डिङ गरेर भित्र सपोर्ट दिँदै काम गर्छौँ। र रोजाना आर्ट स्टुडियोमा चाहिँ यो मोडलिङ गर्ने काम सकिसकेको छ र अब हामी यो पाता पित्तललाई चाहिँ सेप दिन मात्रै बाँकी छ। अब हामी यो वैशाखसम्म सक्नुपर्ने छ। वैशाखमा चाहिँ हामी कम्प्लिट गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। अब हामी तत्कालै भोलिदेखि यसको काम सुरु गर्छौँ र माथि लानको लागि नै हामी तयार हुन्छौँ। जो जसले सहयोग गर्नुभएको छ यहाँहरूलाई मैले यति जानकारी गराएँ र बाँकी जो जो छुट्नु भएको छ सबैजना पक्कै पनि जुटी दिनुहुनेछ भन्ने धन्यवाद दिँदै र आज उपस्थित भइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
बन्न लागेको चाहिँ पित्तलको वाबु सोलेवा।
हजुर हजुर,
होइन अर्को
पित्तल सोलेवा र वाबु।
यो चाहिँ यहीँ बनाएर लाने हो कि त्यहाँ कसरी गर्ने हो?
अब पिस पिस हामी जोड्छौँ, यो सेप बनाइसकेको छौँ। अब यो भित्र हामी यो ठुलो हो, यसलाई सेप दिँदै लान्छौँ हामी, लगेर आधा यहीँ बनाउँछौँ हामी, आधा चाहिँ उहाँ लग्छु। त्यो पिस दिनु, उहाँले सही कुरा राख्नुभयो, जिज्ञासा हुन्छ क्या। अनि यसको वजन पनि तपाईँको कति पो आएको छ अमृता? टोटल वजन हाम्रो 4 कति हजार केजी पो छ हौ। टोटल केजी हाम्रो झन्डै 4000 केजी आउँछ होला, त्यस्तो छ। अनि हामी बनाउने तरिका चाहिँ यसरी बनाउँछौँ। यो पिस पिस हजुर। अब यसलाई चाहिँ हामी अझै यहाँ धेरैवटा पिस रहन्छ गर्छ। अनि भित्रको चाहिँ सपोर्टेड हो यो सपोर्टेड हामी यसरी दिन्छौँ। यो चाहिँ हामी यो हजुर हजुर
ब्लक ब्लकको लागेर बनाइन्छ नि, त्यही तरिकाले लगेर टुक्रा टुक्रा लगेर जोड्ने।
हजुर जोड्ने। अनि हामी यो बनाउँछौँ, यो चाहिँ हामी 4 पिस 5 पिसको बनाउँछौँ एउटा राउन्डिङमा तलको भाग मात्रै। अनि यति बोकेर लानु सक्छ दुईजनाले। अनि उहाँ लगेर हामी ट्याक्क राख्छौँ, अनि यस स्क्रुप गर्छौँ, अनि वेल्डिङ गर्छौँ, अनि फिटिङ्स गर्दै आउँछौँ। त्यो हिसाबले गर्छौँ। र यहाँ स्टुडियोमा आधी काम र उहाँ आधी काम हुन्छ, त्यसरी काम। हजुर,
प्लस किलो प्लस।
यो तपाईँको त्यहाँको भित्रको सबै गर्दा त धेरै वेट हुन्छ, 31 फिटको हुन्छ बेससहित।
अनि हाइट चाहिँ
विश्वकै ठुलो सोलेवा भन्नुभयो।
हजुर हजुर, विश्वकै ठुलो सोल्या हो।
वाबु र सोलेवाको दुइटैको हाइट त्यही हो।
एउटै लेभलमा हुन्छ, किनकि अब त्यो गेटमा राख्ने भने त एउटा होचो अग्लो हुने सुहाउँदैन, त्यसले गर्दा त्यस्तो छ। र अरू पनि केही छ भने राखिदिनुहोस् है, अब किनभने यो पहिलोचोटि यहाँहरूलाई यो इन्फर्मेसन गराउँदैछौँ नि त।
म त अघि भन्नुभयो होला कि अलिक भयो, दुइटै साल्पामा हो कि सिलिचोमा?
साल्पामा, साल्पा, हजुर साल्पा,
यो चाहिँ गेट
ए गेटमा, ए प्रवेशद्वारको
हजुर हजुर,
प्रवेशद्वारको लागि गेट। अनि त्यो 5000 वर्षसम्म टिक्ने अनुमानित बनाइएको छ है।
हजुर हजुर, 5000 वर्ष त पित्तलको रहन्छ, त्यस्तो हुन्छ, किनकि पित्तल भनेको लामो समय रहने हो, यसको प्युरिटी पनि राम्रो छ, त्यसले गर्दाखेरि हामी
ढुङ्गाको छ यो। दुईतिरको पिलर हुन्छ गेटमा कि म?
हजुर हजुर, दुईतिर
दुईतिर
ए
दुईतिर दुईतिर ठ्याक्क
प्रवेशद्वार।
हजुर, प्रवेशद्वार।
माथि चाहिँ सिलिचुङ छ डाँडा, तल त्यो तालकै छेउमा प्रवेश गर्नेमा चाहिँ रहन्छ यो, त्यो तरिकाले गरिसकेको छ। ल thank you, धन्यवाद सबैजनालाई।